हाई फ्रेन्ड्स, नमस्ते। मम्स म्याजिक फुडमा यहाँहरूलाई स्वागत छ। यदि हजुरहरूले हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज सब्स्क्राइब गरिदिनु होला र नयाँ नयाँ रेसिपीको नोटिफिकेसन पाउनको लागि यो बेल आइकनलाई पनि प्रेस गरिदिनु होला। आज मैले हजुरहरूलाई सानो माछाको झोल बनाएर देखाउन जाँदैछु। यसको लागि मैले यहाँ सानो खाले माछा 250 ग्राम लिएँ र यसरी सफा गरेर यो माछालाई राम्रोसँग पखालेर यसको भित्रको भुँडी फालेर यो सबै सफा गरेर राखिसकेको छु मैले। अब हामीले यसलाई म्यारिनेट गर्नतिर लागौँ र यो माछामा मैले यहाँ आधा सानो चम्चा नुन राखेँ, आधा सानो चम्चा बेसार पाउडर पनि राखेँ र अलिकति आधा सानो चम्चा जति रातो खुर्सानीको धुलो पनि राखेँ र यहाँ मैले एक सानो चम्चा अदुवा लसुनको पेस्ट राखेर यो माछालाई मैले म्यारिनेट गर्छु। मैले यहाँ एक सानो चम्चा कागतीको रस पनि राखेँ र यो सबै माछालाई राम्रोसँग मिक्स गर्न जाँदैछु। कागतीको रस राख्नाले माछा टुक्रा पर्दैन अनि यसको स्वाद पनि मिठो हुन्छ। र यसरी राम्रोसँग म्यारिनेट गरिसकेँ र मैले यसलाई राखेर एक साइडमा एउटा प्यान लिएँ र मैले यहाँ 2 ठुलो चम्चा तेल राखेँ, एक सानो चम्चा जिराको दाना राखेँ, एक सानो चम्चा धनियाँको दाना पनि राखेँ मैले यहाँ र मैले यहाँ एक सानो चम्चा राईको दाना पनि राखेँ र मैले यहाँ एउटा रातो खुर्सानी राखेको छु। तपाईले खुर्सानी स्वाद अनुसार राख्नुहोला। र यहाँ मैले अलिकति तेजपत्ता पनि राखेँ। यो मैले 1 इन्च अदुवा काटेर राखेँ। मैले यहाँ 4-5 वटा जति लसुन पनि काटेर राखेको छु र मैले यहाँ एउटा मिडियम साइजको प्याजलाई यसरी काटेर राखेको छु। एकदमै मसिनो मैले केही पनि बनाएको छैन किनभने हामीले यसलाई एकछिनपछि ब्लेन्ड गर्न जाँदैछौँ पाकिसकेपछि। र यसलाई हामीले एकछिन पकाउँ, यसको कच्चापन जाने बेलासम्म यसलाई एकछिन भुटौँ। यो सबै मसलालाई एकछिन हामीले राम्रोसँग चलाउँ र यसरी चलाइसकेपछि मैले यहाँ एउटा ठुलो साइजको टमाटर काटेर राखेको छु। यो टमाटरलाई पनि हामीले एकछिन भुटौँ र यहाँ मैले अलिकति आधा सानो चम्चा बेसार पाउडर राखेँ र आधा सानो चम्चा मैले यहाँ नुन पनि राखेको छु र यसलाई हामीले एकछिन राम्रोसँग पकाउँ। यसो गर्नाले नुन राखिसकेपछि यो टमाटर गल्न थाल्छ। अलिअलि गलेपछि हामीले ग्यास बन्द गरेर यसलाई सेलाउनको लागि छोडिदिन्छौँ। हामीले एकछिन मात्रै भुटौँ, यसलाई एकदमै राम्रोसँग गलाउनु पर्दैन। र यतिको गलिसक्यो र मैले ग्यास बन्द गरिदिएर यसलाई साइडमा राख्छु र यो सेलाइसकेपछि मैले यो ग्राइन्डर लिएर यसरी यसलाई पिस्न जाँदैछु। यसलाई राम्रोसँग मसिनो बनाएर हामीले पिस्ने हो। यो सेलाइसकेको छ र मैले अब यो ग्राइन्डरको जार बन्द गरेर यसलाई पिस्छु र मैले यत्तिको मसिनो पेस्ट बनाएको छु। यहाँहरूलाई देखाउँछु म। यो लगभग यत्तिको बनाएको छु, एकदमै मसिनो पनि पर्दैन, अलिअलि दरदराउँदो बनाएको छु। र एउटा प्यान लिगौँ र यो एउटा प्यानमा मैले एक ठुलो चम्चा तेल राखेँ र मैले यहाँ एक सानो चम्चा जति जिरा धनियाँको धुलो पनि राखेँ र यसलाई एकछिन राम्रोसँग यसरी चलाएँ। यो भुटिसक्यो र मैले अघि ब्लेन्ड गरेर राखेको यो सबै पेस्टलाई मैले यसरी यहाँ खनाउँछु। आगो सानो राखेर चलाउनु होला। यो अलरेडी पाक्ने त पाकिसकेको छ, त्यही पनि एकचोटि हामीले यसलाई राम्रोसँग पकाउँ। लगभग 2-3 मिनट मात्र यसलाई पकाउँदा हुन्छ। यतिको पकाइसकेपछि यसले प्यान छोड्यो र मैले यसमा 2 कप जति पानी राखेँ। पानी आफ्नो इच्छा अनुसार राख्नुहोला, पातलो बाक्लो कतिको झोल खाने मन छ त्यही अनुसार राख्नुहोला। मैले भने 2 कप पानी राखेको छु र यो पानीलाई मैले यहाँ राम्रोसँग उम्लिनको लागि छोडिदिन्छु एकछिन ढक्कन लगाएर। यसलाई राम्रोसँग चलाउनु होला। सबै मसला मिक्स भइसकेपछि मैले यहाँ यो उम्लियो र अब यसलाई मैले यो माछालाई मैले यहाँ राख्न जाँदैछु। यो माछालाई हल्का फ्राई गरेर पनि राख्न सक्नुहुन्छ, तर मैले भने यत्तिकै राखेँ। र सबै यो माछालाई राम्रोसँग यसमा राखिदिउँ। यो माछा डुब्ने गरी राख्नुहोला र मैले यसलाई यहाँ ढक्कन लगाएर सानो आगो बनाएर पकाउनको लागि छोड्छु। लगभग 8-10 मिनट मैले सानो आगोमा यसलाई नचलाइकन पकाउँछु। यसलाई मैले खोलेर चलाउने गर्दिनँ। र ल 10 मिनट जतिपछि यो माछा हाम्रो पाकेर रेडी भइसक्यो र यो माछा पनि राम्रोसँग पाकिसकेको छ र सुप पनि यत्तिको भएको छ। र यसमा मैले अलिकति हरियो प्याज र अलिकति धनियाँ पनि एड गर्न जाँदैछु। यो हाम्रो माछाको झोल खानको लागि रेडी भयो। मैले पनि यसरी यहाँ गार्निस गरेर यसरी भातसँग यो माछाको झोल खाँदैछु। तपाईँले पनि यसरी नै बनाएर आफ्नो फ्यामिलीहरूसँग ट्राई गर्नुहोला र कस्तो भयो भनेर हामीलाई पक्कै भन्नुहोला। साथीहरू, हाम्रो च्यानललाई माया गरिदिनु भएकोमा धन्यवाद। Thank you for watching.